धनगढीमा महिला अधिकार तथा शैक्षिक समानता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको कार्यान्वयनका सन्दर्भमा प्रदेश स्तरीय अन्तरक्रिया कार्यक्रम भएको छ। समता विकासको आधार जातीय तथा लैङ्गिक विभेद अन्त्य भन्ने नारासहित आयोजना गरेको कार्यक्रममा महिला अधिकार तथा लैङ्गिक समानता सम्बन्धी महासन्धिको सातौं आवधिक प्रतिवेदन मार्फत नेपाल सरकारलाई प्राप्त भएका सिफारिसहरूबारे सरकारवालाहरूसँग छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले महिलामाथि हुने सबै प्रकारका विभेद अन्त्य गर्न कानूनी व्यवस्थाका साथै कार्यान्वयनमा जोड दिएका छन्। कार्यक्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 के वडा सदस्य अन्जु मगरातीले सबैलाई महासन्धिका बारेमा जानकारी दिएर प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
सायद अहिले जुन जनप्रतिनिधि भइसकेपछि मात्रै यो सिडोको बारेमा अलिअलि जानकारी भयो भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेँ। त्यो सिडो भनेपछि अब यो हामी माथिल्लो स्थानीय प्रदेश र सङ्घीय सरकारमा जुन प्रतिनिधिहरू हामी चुनिएर आउँछौँ उहाँहरूलाई मात्र सिडोको बारेमा जानकारी भएर नै यो हामीले यो अन्तर्राष्ट्रिय महासन्धि हाम्रा महिलाहरू र अनि बालबालिका अनि अपाङ्गता, ज्येष्ठ नागरिक अनि जुन विभिन्न 1देखि 16वटै जुन उसमा कानुनमा रहेर हामीले जुन अन्तर्राष्ट्रिय महासन्धि भनेर जानकारी पाएका थियौँ। तर यो सिडो भनिसकेपछि जुन फोकल गरेर जुन यो हो, यो क्षेत्रभित्र रहेर यति छन् हाम्रा कानुनहरू, यति अन्तर्राष्ट्रिय कानुन र यति हाम्रो यो स्थानीय आफ्नो देशको कानुनभित्र पर्छ भन्ने कुरा जानकारी भयो। तर अझै पनि हाम्रो यो जुन पिछडिएको क्षेत्र ठाउँ स्तरमा रहेका जुन जति पनि महिला अनि बालबालिका अनि लैङ्गिक तथा अल्पसङ्ख्यक अनि हजुरको अपाङ्गता भएका व्यक्तिहरू तिनीहरूको लागि अझै कानुन यो छ भन्ने कुरा हामी अझै पछाडि चुकेका छौँ।
राष्ट्रिय अपाङ्ग महासंघका नन्दराज भट्टले समस्या समाधानका लागि सरकारलाई बुझाउन जरुरी रहेको बताउनुभयो। उहाँले सञ्जाल निर्माण गरेर सम्बन्धित निकायलाई खबरदारी गर्नुपर्ने जिकिर गर्नुभयो।
हामी चाहिँ सरोकारवाला निकायहरू त्यसमा बसेर हामीले यो गभर्मेन्टको एन्टिटीलाई पनि यो बारेमा जानकारी गराउने र गभर्मेन्टबाट पनि जस्तो अहिले हाम्रो वन मन्त्रालयको सरले भने जस्तै त्यस्तो किसिमको कुराहरूलाई हामीले डकुमेन्टेसन गर्नु पनि गर्न सक्नु पऱ्यो कि त्यो डकुमेन्टेसन पनि गर्न सक्नु पऱ्यो हामीले र हाम्रो सवाललाई हामीले सरकारलाई बुझाउन पनि सक्नु पऱ्यो। यी दुइटै काम गर्नका लागि चाहिँ हामीले यो प्रदेशमा चाहिँ यो सिआरपिडी कमिटीको रिकमेन्डेसन र सिडो कमिटीको रिकमेन्डेसनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि चाहिँ एउटा कमिटी चाहिँ बनाएर त्यही कमिटी मार्फत चाहिँ हामीले एवेरनेस रेजिङ लगायत हाम्रा सवालहरूलाई बुझाउने र हाम्रा राम्रा गतिविधिहरूलाई हामीले डकुमेन्टेसन पनि गर्ने काम गऱ्यौँ भने पक्कै पनि केही।
कार्यक्रममा सामाजिक विकास मन्त्रालयका अधिकृत प्रतिभा श्रेष्ठले महिलाहरूको अधिकार संरक्षणका लागि सुदूरपश्चिम सरकारले थुप्रै नीति तथा कानून निर्माण गरेको उल्लेख गर्नुभयो। त्यसको कार्यान्वयनमा सबै निकायले प्रभाव समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ।
के भन्न चाहन्छु भने महिलाको अधिकारलाई संरक्षण गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारबाट पनि थुप्रै नीतिहरू, निर्देशिकाहरू, कानुनहरू बनेका अवस्था छ। यहाँ सबैले सर्वविदितै छ, यो कुरा जानकारी नै छ। अब यसमा मुख्य कुराहरू हामीले पनि सुधार गर्नुपर्ने पक्ष होला होइन, तर यसलाई बनेका नीतिहरूलाई कार्यान्वयन गर्नको लागि सबैभन्दा पहिलो कुरा चाहिँ समन्वयकारी भूमिका चाहिँ निर्वाह गर्नुपर्ने देखिन्छ। यो समन्वयकारी विषयगत मन्त्रालयसँग होस्, चाहे सङ्घ संस्थासँग होस्, साझेदार निकाय होस्, सबै पक्षसँग समन्वयकारीलाई भूमिकालाई जोड दिए भने मात्र हामीले योमा धेरै कुराहरूमा चाहिँ हामी सुधार गर्न सक्छौँ। अहिले पनि यो हाम्रो यो प्रतिवेदनमा के देखेको छ भन्दाखेरि धेरै जस्तो कुराहरू महिला हक अधिकारसँग जोडेर विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्ने देखिएको छ। त्यसमा पनि अझ विविधता, महिलाभित्रको विविधता, महिलाहरूमा पनि अपाङ्गता महिला, ग्रामीण महिला, होइन, दलित महिला भनेर विविध किसिमका महिलाहरूको चाहिँ संरक्षणको लागि हामीले कार्य गर्नुपर्ने देखिएको छ।
कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानून शाखाकी लक्ष्मी जोशीले समस्या पहिचान गरी संस्थागत, संरचनागत र प्रणालीगत हिसाबले समाधान गर्न सरकारका निकायसँग जोड दिनुपर्ने बताउनुभयो।
एभ्रिडे भनौँ न, त्यसका लागि चाहिँ त्यो रिकमेन्डेसनहरूलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई चाहिँ डिभाइड गरेर संस्थागत, संरचनागत र प्रणालीगत रूपमा जस्तो संस्थागत भनेको शिक्षाका कुराहरू थिए, त्यहाँ स्वास्थ्यका कुराहरू थिए र अन्य कुराहरूलाई चाहिँ हामी गभर्मेन्टसँग चाहिँ कहाँ चाहिँ जोडिन्छौँ त्यसलाई चाहिँ डिभाइड गरेर, जस्तो महिलाहरू, अपाङ्गता भएका महिलाहरूको शिक्षाको कुरा छ भने त्यसलाई चाहिँ सहजीकरण गर्नलाई हामीले कहाँ जानुपर्ने हो त, कता जोडिनुपर्ने हो संस्थागत रूपमा, कसले हेर्छ त्यो, अनि त्यसको श्रृङ्खला चाहिँ कस्तो छ, विद्यालयमा त्यो किसिमको व्यवस्था गर्नलाई एउटा अपाङ्ग भएको महिला वा डिफ्रेन्टली एबल मान्छेलाई कस्तो व्यवस्था गर्दाखेरि प्रत्येक विद्यालयहरूमा ग्रामीण क्षेत्रमा एकदमै रुट लेभलमा पनि विद्यालयमा त्यो व्यवस्था गरिदिँदाखेरि उहाँहरूले शिक्षा लिन सजिलो कसरी हुन्छ।
अधिकारकर्मी दुर्गा सोपले सरकारले 7वटा महासन्धिमा हस्ताक्षर गरेको जानकारी दिनुभयो। उहाँले त्यसको कार्यान्वयनका सन्दर्भमा सुदूरपश्चिम प्रदेशमा कार्यरत संघ संस्थालाई सक्रिय बनाउनु जरुरी रहेको बताउनुभयो।
नेपाल सरकारले 7वटा ठुला महासन्धिमा हस्ताक्षर गरेको छ। विशेष गरेर आजको छलफल चाहिँ यो सिडो, जसलाई चाहिँ महिलामाथि हुने सबै किसिमका भेदभाव उन्मूलन सम्बन्धीको महासन्धि भन्छ, त्यसको यो जुन सुझावहरू यो सिडो समितिले जुन कमिटीले दिएका सुझावहरूलाई अब कसरी कार्यान्वयन गर्ने त्यसमा थुप्रै सुझावहरू दिएको छ। त्यसमा पनि अझ विशेष गरेर चाहिँ एकदम सीमाङ्कित समुदायको महिलाहरू होइन, त्यसमा ग्रामीण महिला, दलित महिला, एकल महिला, अपाङ्गता भएका, यौनिक अल्पसङ्ख्यकहरू, अनि तपाईँको चाहिँ यो बालिकाहरूका विषयहरूमा, द्वन्द्व पीडित महिलाहरूका विषयमा चाहिँ अब यो थुप्रै विषयमा चाहिँ यिनीहरूले चाहिँ नेपाल सरकारलाई सुझावहरू दिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कानुन होइन, यिनी सबै कुराहरूमा अब त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो कि सुझाव त आयो, त्यो सुझावलाई चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ नेपाल यहाँको विशेष गरेर प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय र सहकार्य गर्नुको लागि यो जुन खालको एउटा हामीले चाहिँ समिति गठन गऱ्यौँ नि, त्यसलाई सञ्जालै भनौँ, एउटा विभिन्न सङ्घ संस्थाहरू मुद्दामा काम गर्ने सङ्घ संस्थाहरूसँग चाहिँ हामीले चाहिँ गऱ्यौँ त्यो। अनि तिनीहरूले चाहिँ अब नेपाल सरकारसँग विशेष गरी यो प्रदेश सरकारसँग र स्थानीय सरकारसँग चाहिँ समन्वय र सहकार्य गरे।
कार्यक्रममा विभिन्न सरकारी निकायका प्रतिनिधि, महिला अधिकारकर्मी, नागरिक समाजका अगुवा तथा सरकारवाला निकायहरूको सहभागिता रहेको थियो।